हेलो Everyone, आज चाहिँ म चाहिँ मर्निङ स्किन केयर गर्दैछु है।
Before.
एक्चुअली मर्निङ भन्न त भनेको छु, उठ्न चाहिँ म 12 बजी उठेको। अब चाहिँ नुहाइधुवाइ गरेर आएर अनि स्किन केयर गर्न लाग्दैछु है। फर्स्टमा चाहिँ मैले यो अनुवाको टोनर लगाएँ है। यो टोनर चाहिँ मेरो one of the best toner हो, एकदमै मनपर्छ मलाई यो टोनर। एकदम हाइड्रेटिङ पनि छ अनि मेरो सेन्सिटिभ स्किनलाई एकदमै राम्रो पनि सुट गरिरहेको छ। अनि सेकेन्डमा चाहिँ यो सेन्टेलाको सिरम, यो चाहिँ मैले अलमोस्ट सकाइसकेको छु। यो मेरो फेभरेट फेभरेट सिरम हो, किनभने यो सिरम चाहिँ एकदम जेन्टल छ कि यो सिरम चाहिँ मलाई एकदमै सुट गर्यो। यो चाहिँ सेन्सिटिभ स्किनले पनि लगाउन मिल्छ है। यो आउँदा पनि आएको छैन, मेरो अलमोस्ट सकिन लागिसकेको छ कि, त्यही भएर आउँदा पनि आइरहेको छैन यसरी निकाल्न खोज्दा पनि। अनि म चाहिँ मजाले अनि मैले चाहिँ वास्तवमा थोरै थोरै लगाउँछु है, लगाउन चाहिँ एकदमै कम कम लगाउँछु। आज चाहिँ निकाल्दा निकाल्दै अलि बढी नै लगाएछु कि। अनि यो सिरम चाहिँ लगाउँदा लगाउँदा कस्तो राम्रो ग्लो पनि दिन्छ। अनि प्लस यो सिरमले चाहिँ मेरो डार्क स्पटहरूको लागि चाहिँ एकदमै हेल्प गरेको छ है, एकदमै धेरै हेल्प गरेको छ। अनि यसले चाहिँ स्किनलाई त्यस्तो धेरै ड्राई पनि बनाउँदैन के, अनि राम्रो ग्लो पनि दिन्छ। अनि त्यसपछि हाइड्रेटिङ पनि छ, प्लस ब्राइटनिङ पनि दिन्छ। यसले चाहिँ अनुहारलाई उज्यालो बनाउँछ। अनि रको प्रडक्ट चाहिँ म हल्का हल्का चाहिँ घाँटीतिर पनि लगाउने गर्छु है, अनि हातहरूमा पनि लगाउँछु। अनि मैले मोइस्चराइजर चाहिँ यही सेन्टेलाकै मोइस्चराइजर युज गर्छु। यो पनि एकदमै लाइट वेट के, जसलाई चाहिँ धेरै प्रडक्ट लगाएको जस्तो लाग्छ, एकदम फेसमा हेभी फिल हुन्छ मोइस्चराइजर लगाउँदा भने चाहिँ तपाईँले चाहिँ यो मोइस्चराइजर चाहिँ एकचोटि ट्राई गर्नुहोला, किनभने ओइली स्किन, एक्ने प्रोन स्किनको लागि चाहिँ एकदमै राम्रो छ है यो मोइस्चराइजर। अनि यसले यो चाहिँ कस्तो लाइट वेट छ कि, एकदम लाइट वेट छ, स्किनलाई हेभी फिल गराउँदैन। मेरो त एकदमै फेभरेट मोइस्चराइजर हो है यो मोइस्चराइजर चाहिँ। अनि एकदम जेन्टल पनि छ, अनि सेन्सिटिभ स्किन छ भने पनि मजाले लगाउँदा हुन्छ, एकदम सुट गर्छ। मेरो नि ओइली प्लस सेन्सिटिभ स्किन हो। अनि लास्टमा चाहिँ मैले लगाउँदैछु सनस्क्रिन। ब्युटी अफ जोसनको यो सनस्क्रिन चाहिँ मलाई चाहिँ सुरुमा सोचेको थिएँ कि यति विधि मन पर्दैन होला भनेर, लास्टमा चाहिँ मलाई यो एकदमै मन पर्यो। यो सनस्क्रिन चाहिँ लगाउँदै जाँदाखेरि एकदमै मन परेको के, एकदम लाइट वेट पनि छ, प्लस एकदम चाँडो एब्जर्ब हुन्छ के, अनि व्हाइट कास्ट पनि छोड्दैन। अनि मेकअप गर्नेहरूको लागि चाहिँ यो लगाएपछि अनि मेकअप गर्दाखेरि चाहिँ एकदम राम्रो बेस पनि बस्छ के। अनि मलाई चाहिँ एकदमै मन परेको। म चाहिँ सनस्क्रिन एकदम धेरै लगाउँछु है। कसको बानी छ सनस्क्रिन एकदम धेरै लगाउने, धेरै लगाउनुहुन्छ भने चाहिँ यस्तो सनस्क्रिन चाहिँ एकदमै राम्रो हुन्छ, व्हाइट कास्ट पनि छोड्दैन अनि मजाले एब्जर्ब पनि एकैछिनमा भइहाल्छ के। मलाई चाहिँ यसरी स्किन केयर गर्न मनपर्छ गाइज। मेरो चाहिँ पार्ट 2 पनि हेर्नु होला। म पार्ट 2मा चाहिँ मेकअप गरेको देखाउँछु, किन मैले मेकअप चाहिँ कुन कुन प्रडक्ट युज गरेको छु, कस्तो सिम्पल मेकअप ड्युटीको लागि हेर्नु होला। अनि मेरो स्किन केयर चाहिँ यति नै हो गाइज। म चाहिँ स्नेल म्युसिन चाहिँ कहिलेकाहीँ मात्र लगाउँछु। And thank you for watching guys. Part 2मा हेर्नु होला।